नमस्कार छ, म दानु गुरुङ। आज झ्याउरे तालको भाग 4मा चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि नमस्कार टक्राउन चाहन्छु। आज भने झ्याउरे तालको चाहिँ हैन चौथो भागमा चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँहरू माझमा मादल लिएर उपस्थित भइसकेका छौँ। मैले एक एकवटा बोल थप्दै गएको छु यहाँहरूको सहजताको लागि, यहाँहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले। मैले हिजो चाहिँ घिन ताङ अनि ताकसम्म चाहिँ सिकाएको थिएँ भाग 3मा। अब भाग 4मा चाहिँ मैले घिन ताङ ताक घिनसम्म बजाउँछु। यो चाहिँ कस्तो हुन्छ भने म मादलै देखाएर सिकाउँछु यहाँहरूलाई। यो चाहिँ कस्तो हुन आउँछ भन्दाखेरि अब गीतै गाएर बजायो भने पनि लगभग मिल्ने खालकै हुन्छ हैन। यो अलिकता क्यामेरा मिलाउने मान्छे नभएर मैले आफैले मिलाउँदाखेरि अलिक गडबड पनि हुनसक्छ है। राम्रोसँग हेरेर सिक्नुहोला। यहाँहरूले यदि जान्नु भएन भने चाहिँ कमेन्ट पनि गर्नु सक्नुहुन्छ है त। कस्तो थियो भने हामीले 2 नम्बरमा चाहिँ कस्तो गर्थ्यो, घिन गरेर एकछिन रेस्ट गरेर ताङ गरेको थियो हैन। किनभने 3मा चाहिँ ताङ बज्छ, 1 नम्बरमा यो बज्यो, 2 नम्बरमा खाली भयो, 3मा ताङ बज्यो। अनि त्यसपछि 4 नम्बरमा ताक आयो भन्दाखेरि भाग 3मा आउँदाखेरि घिन ताङ ताक यस्तो खालको आएको थियो, घिन ताङ ताक आएको थियो भने त्यसलाई स्मरण गर्दै आज चाहिँ एउटा बोल थपौँ। फेरि के बोल थपौँ भन्दाखेरि घिन ताङ ताक घिन। हामी घिन ताङ ताकसम्म सिकेको थियौँ भाग 2मा हैन। घिन ताङ ताक, घिन ताङ ताक, घिन ताङ ताक यस्तो टाइपको थियो भने आज चाहिँ हामीले के सिक्दैछौँ, घिन ताङ ताक घिन। यो घिन पनि थप्यो नि, घिन ताङ ताक घिन, घिन ताङ ताक घिन, यति थप्यौँ। यो घिन छ लास्टमा, फेरि हामीले दोहोऱ्याएर सुरुकै 1 नम्बरको घिन हान्यो भने के भयो त, घिन ताङ ताक घिन, फेरि घिन ताङ ताक घिन। यो त गीतै गाउन मिल्यो, बजाउन मिल्यो हैन। यदि यहाँहरूलाई अप्ठ्यारो भइरहेछ, 1 2 3 भनिरहेको बुझ्नु भएको छैन भने चाहिँ 1 नम्बरमा यो घिन भयो, 2 नम्बर खाली भयो, 2 नम्बरमा यास लगाइदिनु होला, 2 लेख्नु होला अनि यास लेख्नु होला। यास भनेको चाहिँ खाली भनेर चाहिँ जनाउँछ हैन। घिन पछि खाली भयो 2 नम्बर, 3 नम्बरमा ताङ लेख्नु होला अनि ताक लेख्नु होला 4 नम्बरमा, 5 नम्बरमा घिन लेख्नु होला। अब एउटा मात्रै बोल थप्यो भने हामीले झ्याउरे बोलको चाहिँ पुरा हुन्छ। त्यो चाहिँ अर्को भाग 5मा चाहिँ हामी यहाँहरूको निमित्त ल्याउने नै छौँ। अहिले चाहिँ हजुरहरूका लागि नै सहजता हुन्छ, सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले घिन ताङ ताक घिन, घिन ताङ ताक घिन, घिन ताङ ताक घिन, घिन ताङ ताक घिन, घिन ताङ ताक घिन। यहाँ चाहिँ कहाँ कहाँ रोकेर चाहिँ यो बिट बजाउँदाखेरि चाहिँ गीतमै गाउन मिल्छ भन्दाखेरि चाहिँ 1 यो भयो, 2 नम्बर खाली भयो, 3 यो बज्यो, ताङ बज्यो, ताक चाहिँ 4 नम्बरमा बज्यो, 5 नम्बरमा घिन बज्यो, अनि हाम्रो 6 नम्बर थियो नि, 6 नम्बर चाहिँ खाली राखिदियो हामीले भने जस्तै 6 नम्बर खाली बस्यो, यो घिन आयो 5 नम्बरमा, 6 नम्बर खाली भयो, 6 नम्बरलाई चाहिँ खाली नै राखिदियौँ हामीले। त्यहाँ चाहिँ कुनै पनि बोल बजाएन भने चाहिँ हाम्रो चाहिँ के अरे त्यहाँ कुनै पनि बोल बजाएन भने हामी के आयो, फेरि घिन आयो। घिन यो लास्टको 5 नम्बरको घिन र अनि 6 नम्बर खाली भएर फेरि 1 नम्बर आइपुग्दाखेरि बज्ने घिन, बिचको 1 चाहिँ खाली भयो नि त हैन। त्यति बुझ्नु पर्यो हामीले। घिन ताङ ता, ल फेरि एकचोटि सरर भनिदिन्छ है। घिन 1 नम्बर भयो, 2 नम्बर खाली भयो, 2 नम्बरमा बजाएन, 3 नम्बरमा यो ताङ बज्यो, 4 नम्बर ताक बज्यो, 6 नम्बर घिन बज्यो, अनि फेरि खाली भयो, एकछिन रेस बस्यो हैन, 6 नम्बरमा खाली भयो। अब 1 नम्बर फेरि 1 नम्बर आयो, किनभने झ्याउरेको हैन कति मात्राको हुन्छ भन्दा 6 मात्रा मात्रै हुन्छ हैन। 6 मात्रामा जस्तै अब यता घिन मान्यो, घिन भयो 1 नम्बर, 2 नम्बर खाली भयो, 3 नम्बरमा ताङ बज्यो, घिन ताङ भयो, ताक बज्यो 4 नम्बरमा, 5 नम्बरमा फेरि घिन बज्यो, अनि 6 नम्बर आयो, 6 नम्बर यो खाली बस्यो। यो खाली बस्दाखेरि चाहिँ एकछिन रेस हुनु पर्यो, रेसपछि फेरि घिन आयो भनेपछि फेरि यता घिन गयो हो। 6 नम्बर पुगिसकेपछि 1 2 3 4 5, पाँचवटा औँठा छ होइन, यो 6, 1 नम्बर थपेपछि 6 भयो, यो 6 थपेपछि 6 भयो, 1 2 3 4 5, यो 6 भयो। हामीले घिन बजायो, 2 नम्बरमा खाली बस्यो, ताङ बजायो 4 3 नम्बरमा, 4 नम्बरमा ताक बजायो, 5 नम्बरमा फेरि घिन बजायो, अनि त्यसपछि 6 नम्बर खाली भयो भनेपछि खाली बजाएन, यहाँ रेस बस्यो एकछिन, फेरि एक घिन बजायो। हेर त एकचोटि हेर्नु है त सबैजनाले, घिन ताङ ताक घिन, रेस बस्यो, फेरि घिन ताङ ताक घिन, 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 यसरी नै गीत बजाउन सकिन्छ। जस्तै बामरी बामरी म भोलि गइहाल्छु बसी रामरी, यसरी पनि बजाउन सकियो हैन। अब जस्तै गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, यति पनि गर्न सकियो हैन। यो भागमा मेन कुरा चाहिँ हामीले सिक्नुपर्ने चाहिँ घिन ताङ ताक घिन, घिन ताङ ताक घिन, घिन ताङ ताक घिन। टाइमिङ चाहिँ एकदम एकुरेट हान्नु पर्यो। जस्तै छिटो हान्यो भने पनि घिन ताङ ताक घिन, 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 यतिमा चाहिँ हान्न पर्यो। यदि स्लो अलि हात बसिरहेको छैन भने हैन, मैले त अलि एकदम केही नजान्नेको लागि सिकाउनु खोजेको हो नि त हैन, त्यस कारणले चाहिँ घिन ताङ ताक घिन, घिन ताङ ताक घिन, यसरी सिक्दै जानु होला है त। आज भाग कस्तो लाग्यो यहाँहरूको आफ्नो प्रतिक्रिया, आफूलाई लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आफूलाई जस्तो लागिरहेछ हैन त्यस्तै लेख्नु होला। र हामी एउटा बोल थपिसकेपछि अब अर्को भाग 5 मा चाहिँ मैले यो झ्याउरे बित्ला चाहिँ के अरे कम्प्लिटली बजाउन चाहिँ सिकाउनेछु भन्दै सम्पूर्णले राम्रोसँग सिक्दिनु होला। म्युजिक सिकेर अलिकता केही गर्नुभयो भने हजुरहरूको लागि पनि राम्रो हुन्छ हैन। मेरो भिडियो यदि बुझिएको छैन भने दोहोऱ्याइ तेह्राइ पनि हेर्नु होला हैन। अझै दोहोऱ्याइ तेह्राइ हेरेर पनि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला हैन। आफूलाई कस्तो लागिरहेछ, के बुझ्नु भएको छैन त्यो पनि कमेन्ट बक्समा गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद, नमस्कार।